र अर्को कुरा, बजेट चाहिँ वास्तवमा न्यायोचित समानुपातिक ढङ्गले चाहिँ विनियोजन गर्नमा चाहिँ सरकार पूर्ण रूपले चाहिँ चुकेको देखिएको छ। यहाँ चाहिँ अब मुख्यमन्त्री, अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री र पर्यटन मन्त्रीको गाउँपालिका, निर्वाचन क्षेत्र र जिल्लामा मात्रै चाहिँ बजेटलाई केन्द्रित गरेको छ। त्यसै गरी चाहिँ काङ्ग्रेस संसदीय दलको नेता र अब एमाले संसदीय दलको प्रमुख सचेतकको क्षेत्रमा मात्रै बजेट केन्द्रित गरेको छ। उहाँहरू यो बजेटमा चाहिँ असाध्यै सर्वोच्चमा उहाँहरू अनि अरू हामी सबैको चाहिँ योजनाहरूलाई चाहिँ काटकुट गर्ने काम चाहिँ गरिएको छ। एकदमै अन्याय गरिएको छ। वास्तवमा यो संवैधानिक रूपले चाहिँ अलिकति लुट जस्तै चाहिँ तपाईँहरूले मचाउनु भएको छ। यसमा म खेद व्यक्त गर्न चाहिँ चाहन्छु मान्य सभामुख महोदय। अब यहाँ हामीले के भनियो भने प्रत्यक्ष सांसदले चाहिँ 2 करोड 50 लाखको चाहिँ नयाँ योजना पेश गर्ने, समानुपातिकले 1 करोड 50 लाखको पेश गर्ने, बाँकी चाहिँ क्रमागत र बहुवर्षीय निरन्तरता दिने भनिएको थियो। तर यहाँ के देखियो भने अहिले हेर्दाखेरि अब यहाँ एउटै मन्त्रालयबाट चाहिँ अब यहाँ पर्यटन मन्त्रीज्यूको क्षेत्रमा चाहिँ अब एउटै चाहिँ मत्स्यगन्धा फन पार्क निर्माणमा 5 करोड बजेट विनियोजन गरेको छ। यो न्यायपूर्ण हो? यो नाम मत्स्यगन्धा भने पनि यहाँ त भ्रष्टाचारको अनियमितताको गन्ध आयो नि त अब चाहिँ मन्त्रीज्यू। त्यसै गरी मुख्यमन्त्रीज्यूको चाहिँ अब क्षेत्र र घर छेउको चाहिँ गौरादह संरक्षण भनेर चाहिँ अब 4 करोड 5 लाख चाहिँ अब एउटैमा दहमा लगाउनु भएको छ। अघिल्लो आर्थिक वर्षमा पनि उहाँले चाहिँ अब यहाँ 4 करोडै लगाउनु भएको थियो। एउटै दहमा चाहिँ अब 4-4 करोड लगाउने, यो चाहिँ न्यायपूर्ण हुन्छ? म यहाँ एउटा यो हेर्दाखेरि मलाई एउटा कुराको याद आउँछ। म सानो बालक छँदाखेरि एउटा गीत व्यापक रूपमा चर्चामा थियो चाहिँ अब के थियो भने गौरादहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो भन्थे। वास्तवमा त्यो माया बस्ने भनिएको हिजोको गौरादह, त्यो गौरादहले गर्दाखेरि वास्तवमा मुख्यमन्त्रीज्यू तपाईँ र मेरो र तपाईँ र प्रदेश निवासीको चाहिँ वास्तवमा माया चाहिँ बसिसकेको माया पनि छुट्ने देखियो नि त अब चाहिँ वास्तवमा चाहिँ।